मोरङको रंगेलीमा दुर्लभ मानिने हिंस्रक जंगली जनावर हाइना देखिएपछि त्रास फैलिएको छ। पछिल्लो एक साता यता हाइनाको बथान देखिएको भन्दै त्रास फैलिएको हो। डिभिजन वन कार्यालय मोरङका प्रमुख उत्सव थापाका अनुसार एक साता यता हाइना देखिएको हल्ला छ। वन कार्यालयमा सूचना आएपछि उद्धारका लागि टोली परिचालन गर्दा हाइना नभेटिएको उनले बताए। रंगेली नगरपालिका 5 का वडाध्यक्ष महानन्द मण्डलका अनुसार शनिबार राति हाइनाको हुल देखिएको थियो। हाइनाको हुल देखिएपछि इलाका प्रहरी कार्यालय रंगेलीबाट प्रहरी टोली पनि खटिएको थियो, तर हाइनाको बथान नभेटिएको प्रहरीले जनाएको छ। बेमौसमी वर्षा र हावाहुरीका कारण क्षति बेहोरेका किसानलाई तत्काल राहत उपलब्ध गराउन राष्ट्रिय किसान सञ्जालले माग गरेको छ। आइतबार कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई ज्ञापन पत्र बुझाउँदै महासंघले डुबान र हावाहुरीका कारण क्षति बेहोरेका किसानका लागि तत्काल राहत उपलब्ध गराउन माग गरेको हो। प्रदेश कृषि निर्देशनालय विराटनगरका अनुसार वर्षा र हावाहुरीका कारण प्रदेशमा करिब 12,632 हेक्टर क्षेत्रमा लगाएको धान बालीमा क्षति पुगेको थियो। किसान सञ्जालले सरकारले तोकेको न्यूनतम समर्थन मूल्य पनि किसानले नपाएको बताएका छन्। धान बिक्रीका लागि राज्यले तोकेको न्यूनतम समर्थन मूल्य उपलब्ध गराउन माग गरे। उखु किसानले बाँकी रहेको भुक्तानी गराउन पनि माग गरेका छन्। किसानहरूले दुग्ध किसानको समस्या समाधानका लागि पनि पहल गरिदिन आग्रह गरेका छन्। जवाफमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले किसानको समस्या समाधानका लागि सक्दो पहल गर्ने बताए। नेपाल प्रिमियर लिग दोस्रो संस्करणका लागि विराटनगर किङ्सले आफ्नो जर्सी सार्वजनिक गरेको छ। कोशी प्रदेशको प्रतिनिधित्व गर्ने टोली विराटनगर किङ्सले नयाँ जर्सी सार्वजनिक गरेको हो। नयाँ जर्सीमा कोशी प्रदेशको पहिचान झल्कने संकेतहरू राखिएका छन्। एनपीएलका लागि विराटनगरले विश्वचर्चित क्रिकेटर फाफ डुप्लेसीलाई पनि भित्राएको छ। मार्टिन गप्टिल पनि विराटनगर किङ्सबाटै खेल्नेछन्। विराटनगर किङ्सको मार्की खेलाडी सन्दीप लामिछाने हुन्। एनपीएलको दोस्रो संस्करण मङ्सिर 1बाट सुरु हुँदैछ।